हाम्रो गेम सकिसकेको छ। महानुभावहरू चाहिँ यही असोज 15बाट हुन गइरहेको प्रदेश स्तरीय गेम चाहिँ 15 गतेबाट हुन गइरहेछ। अनि सम्पूर्ण खेलप्रेमीहरू चाहिँ यो यहाँ देखिराख्नु भएकोलाई दुईजना जुनियर भाइहरू चाहिँ इन्डिभिजुअल ट्रेनिङ दुईजनाले गर्नुहुँदैछ। यसरी तीव्र तरिकाले कामहरू चाहिँ यसरी प्रतिशत चाहिँ कामहरू सबै सकिसकेछ। अब चाहिँ 20% मात्रै काम बाँकी छ। पानी पऱ्यो भने हाम्रो ग्राउन्डमा चाहिँ यो पानी जम्ने चाहिँ छैन क्या, त्यो चाहिँ राम्रो छ हाम्रो ग्राउन्डले। ए दाइ छ मेरो दाइलाई अर्जेन्टिनाले जित्यो कि, तर यो चाहिँ क्वार्टर फाइनलसम्म मात्रै हो नि दाइ, क्वार्टर फाइनलसम्म मात्रै। यहाँ चाहिँ अब मेसीको फ्यान र क्रिस्टियानोको फ्यान धेरै रहेछ। ल ल तपाईँ हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै ग्राउन्ड आइसकेको छु अनि फुटबलकै भ्लग हुनेछ। अनि त्यही हो, अहिले चाहिँ हाम्रोमा चाहिँ यही असोज 15बाट हुन गइरहेको प्रदेश स्तरीय गेम चाहिँ 15 गतेबाट हुन गइरहेछ। अनि सम्पूर्ण खेलप्रेमीहरू चाहिँ खेल हेरिदिन आइदिनु अनुरोध गर्दछु यो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा। अनि अहिले चाहिँ हामीले हिजो 2 दिन भएर झार काटिसकेको छौँ। यसरी पुरै हाम्रो ग्राउन्ड यस्तो छ, पुरै ग्राउन्ड काटिसकेर अब चाहिँ यसमा लगभग रङहरू लगाउनु पर्नेछ, लाइन कोर्नु पर्नेछ। अनि त्यस पछाडि हाम्रो त्यस पछाडि त्यही नै छ, अरू लगभग लगभग काम अब हाम्रो चाहिँ 80% भइसकेछ, अब 20% मात्रै बाँकी छ है त। ल हाम्रो चाहिँ तीव्र तरिकाले कामहरू चाहिँ यसरी सुरु भइसकेछ। अब हाम्रो चाहिँ लगभग लगभग हाम्रो ग्राउन्डको चाहिँ 80% चाहिँ कामहरू सबै सकिसकेछ। अब चाहिँ 20% मात्रै काम बाँकी छ। अनि यो चाहिँ हामीले चाहिँ यसपालि चाहिँ शङ्कर दाईको आइडियाले गर्दाखेरि चाहिँ यो झन्डा चाहिँ चार कोण कि चार ठाउँ, दुई ठाउँ राख्ने कि चार ठाउँ राख्ने हो दाई? हाँ, दुई ठाउँ राख्ने अरे। अनि यसले चाहिँ अलिक स्तरीय देखिन्छ नि त ग्राउन्डमा, अनि त्यही भएर चाहिँ राखिरहेको छौँ है त हामीले चाहिँ यो झन्डा। यसरी। अनि ग्राउन्ड
दुईटा।
हाम्रो अनि ग्राउन्ड सदा जस्तै तपाईँहरूलाई देखाइरहेको छु। अनि यो हाम्रो ग्राउन्डको चाहिँ के राम्रो छ भन्दाखेरि नि तपाईँहरूलाई जतिसुकै पानी परोस् न, पानी परेको 3 दिन भइसक्यो बेलुका, अनि तर हाम्रो ग्राउन्डमा चाहिँ पानी चाहिँ यसरी रहँदैन क्या, सोसिन्छ। यहाँ हेर्नु सक्नुहुन्छ, जति पानी परे पनि हाम्रो ग्राउन्डमा चाहिँ यो पानी जम्ने चाहिँ छैन क्या, त्यो चाहिँ राम्रो छ हाम्रो ग्राउन्डको। अलिकति अनि अलिकति सबैको ग्राउन्डमा फलहरू आउँछ, फिल्डमा पानी पऱ्यो भने क्याचक क्याचक हुन्छ, के हुन्छ। हाम्रो ग्राउन्डमा चाहिँ जतिसुकै पानी परे पनि यो चाहिँ कहिले भिज्दैन है, ग्राउन्डमा कहिले पानी रहँदैन। त्यो चाहिँ हाम्रो राम्रो छ हाम्रो बेलबारी फुटबल क्लबको। यहाँ झन्डा लगाइसकेको छौँ, यो यहाँको भइसक्यो। अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ मासतिर जाँदैछौँ त्यहाँ लगाउनको लागि। दाईहरू लिएर जानुहुँदैछ। अनि म चाहिँ यहाँ अलिकति सामानहरू कैँची धागो रडहरू बोकिरहेको छु। अनि अब फेरि त्यहाँ माथि पनि लगाउने है हामी त्यहाँ। तपाईँहरू चाहिँ यसपालिको वर्ल्ड कपमा चाहिँ को कोलाई सपोर्ट गर्नुहुँदैछ प्लिज कमेन्ट गर्नुहोला। अनि फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण खेलप्रेमीहरूलाई चाहिँ यही असार 15बाट हुन गइरहेको प्रदेश स्तरीय हाम्रो गेम चाहिँ यही प्रस्तावित रङ्गशाला बेलबारीमा हुन गइरहेछ। सम्पूर्ण खेलप्रेमीहरू चाहिँ आएर गेमको शोभा बढाइदिन अनुरोध गर्दछु है त। यसरी हाम्रो फिल्डहरू देख्न सक्नुहुन्छ, एकदम एकदम राम्रो छ। हाम्रो चाहिँ यो पूर्वमा चाहिँ अलिकति टप 10मै आउँछ है हाम्रो ग्राउन्ड चाहिँ, बेलबारी फुटबलको ग्राउन्ड। अहिले जत्रो ठुलो सुकै परे पनि अघि नै भनिसकेको हुन्छु जम्दैन है यो हाम्रो ग्राउन्डमा चाहिँ। यो तल्लोपट्टि लगाएर अब यही माथिल्लोपट्टि हुँदैछ हाम्रो यसरी। यो ब्लू कलर अनि व्हाइट कलर अनि हाम्रो रेड कलर हुन्छ यहाँ चाहिँ।
यो चाहिँ नेपालको झन्डाको आकार हो भाइ, नेपालको झन्डाको आकार भन्छ क्या यसलाई।
अन्त नेपालको झन्डाको आकार सेतो रातो निलो भयो चाहिँ देशको एउटा हाम्रो नेपालको झन्डा तिनवटा कलरको छ, त्यही भएर हाम्रो यो झन्डा पनि अहिले चाहिँ तिनवटा कलरको हालिरहेको छौँ, पल्लोमा हालिसकेर।
निलो।
अनि यो हाम्रो यहाँ पनि भइसकेको छ, झन्डा हाल्ने क्रम सबै भइसकेको छ नि, फिनिसिङ हुनु बाँकी छ, त्यही मात्रै हो, अरू सबै।
सम्राट त काम गर्नु त्यसरी। लगाइहाल्ने भाइ।
प्लास्टिक निकाल्नु
हँ?
यसरी ठडाएर गाडेर लाउनुपर्छ है, ठडाएर अनि टक्क बाँधेर अझै दुईवटा लाउनु बाँकी छ। हाम्रो चाहिँ यसरी मैले अघि नै भनिसकेको छु, हाम्रो कामहरू सबै तीव्र तरिकाले भइरहेको छ। अनि हाम्रो लगभग हाम्रो चाहिँ 80% कामहरू भइसकेको छ। अब बाँकी भनेको 20% मात्रै छ। रेखा लाउनु बाँकी छ, अनि त्यही हो, अरू सबै छ, अरू डोरी टाङ्नु बाँकी छ, अरू सबै कामहरू सकिसकेको छ। अनि त्यही हो, बेलबारीको वासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो बेलबारीमा हुनु गइरहेको प्रदेश स्तरीय गेम चाहिँ हेर्न आइदिनु अनुरोध गर्छु है खेलप्रेमीहरूलाई। अनि हाम्रो बेलबारी फुटबललाई सधैँ जस्तै हजुरहरूको माया साथ सपोर्ट चाहिँ यसरी मिलिरहोस्, पाइराखोस् भन्न चाहन्छु। र 15 गते चाहिँ ओपनिङ म्याच छ हाम्रो, तपाईँहरू पनि आइदिनु अनुरोध गर्दछु है त। हाम्रोमा चाहिँ सानो सानो भाइहरू चाहिँ आएर यसरी ट्राइब्रेकर खेल्नु हुँदैछ। अब यहाँहरू चाहिँ भविष्यको खेलाडीहरू हो। अब उहाँहरू चाहिँ वर्ल्ड कप चलिराख्दा पनि आइराख्नु भएको छ। साथ अब मेन चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ प्लेयरहरू छिर्ने हो नि त। यहाँबाट नेसनल एन्थम बज्छ, नेसनल एन्थम बजेर यहाँबाट चाहिँ प्लेयरहरू छिर्छ। अनि यो झन्डा चाहिँ अब हाम्रो देशको
बराबर बराबर बनाउनुपर्छ है।
जम्मा जम्मी चाहिँ 9वटा छ यहाँ फ्ल्यागहरू, अनि एउटा राष्ट्र झन्डा यहाँ छ एउटा, अनि त्यही हो जम्मा 9वटा टोटल तरिकाले।
उचालेर होइन, बराबर बनाउनुपर्छ ल।
मेन चाहिँ भनेको यो हो। यहाँदेखि चाहिँ अलिक प्लेयरहरू छिर्ने अलिक राम्रो बनाउनु पऱ्यो नि त, त्यही भएर घाँसहरू कुरोहरू सब काट्ने क्रम भइसक्यो। अब यता यो पनि भोलि काटिन्छ होला है। अनि हाम्रो भाइहरू आइसक्यो अरे। लु आजको हाम्रो कामहरू चाहिँ सकिसकेछ। झन्डामा फ्ल्याग हाल्ने अनि झन्डालाई सिधा बनाउने कामहरू सबै भइसक्यो। अनि यहाँ तपाईँलाई देखाउँछु है त, यसरी पुरै झन्डा सिधा तरिकाले लगाएर हामीले राखिसकेको छौँ, बनाइसकेको छौँ। यो तरिकाले चाहिँ हामीले चाहिँ हाम्रो ग्राउन्डमा फ्ल्यागहरू चाहिँ लगाइसकेको छौँ। अनि सबै कस्तो देखियो एकपल्ट तपाईँहरूले पनि भनिदिनु होला है त, हामीले यो झन्डाहरू राखेको। अनि हाम्रो फिल्डको बारेमा पनि अलिकति तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु अनुरोध गर्दछु सबैजना मेरो भ्युवर्सहरूलाई। अनि सम्पूर्ण मेरो खेल प्रेमी साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना, धेरै धेरै माया हुनुहुन्छ। स्वदेशमा हुने, विदेशमा हुने मेरो प्यारो साथीहरूलाई चाहिँ मेरो तर्फबाट हजुरहरूलाई धेरै माया सम्झना छ। अनि फुटबल वर्ल्ड कप पनि तपाईँहरूले हेरिराख्नु भएको होला, सबैजनालाई धेरै माया छ। अब कुनै समय फेरि एकजुट भएर खेल्नु पाए पनि नपाए पनि भेटघाट चाहिँ होस् भन्न चाहन्छु है मेरो सबै साथीहरूलाई, विदेशमा रहेको साथीहरूलाई। अनि हाम्रोमा यहाँ अन्डर 13 का भाइहरू चाहिँ स्कुलबाट आएर अलिक लेट लेट हुन्छ, स्कुलबाट आइसकेर यसरी खेल्नु हुँदैछ है त, आइसकेर ट्रेनिङ गरेर। र यहाँ देखिराख्नु भएकोलाई दुईजना जुनियर भाइहरू चाहिँ इन्डिभिजुअल ट्रेनिङ दुईजनाले गर्नुहुँदैछ। यसरी इम्प्रुभ गर्नको लागि चाहिँ आफूले चौरीमा चाहिँ यतिको गर्नुपर्छ है। तपाईँहरूले पनि आफूमा के कमजोरी छ त्यो चाहिँ मैले जहिले भनिरहेको हुन्छु, ग्राउन्डमा आएर चाहिँ तपाईँले गर्नुपर्छ है। त्यो चाहिँ फिल्डमा एकैचोटि बनिँदैन, धेरै समय लाग्छ, धेरै मेहनत लाग्छ है त्यति गर्नको लागि। अनि।
सम्पूर्ण मेरो अपकमिङ भाइहरूले चाहिँ यो भाइहरूले गरिरहेको ट्रेनिङहरू जस्तै तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ यतिको ट्रेनिङ गर्नुपर्छ। अलिकति आफू राम्रो प्लेयर बन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अलिकति मेहनत चाहिँ गर्नै पर्छ। तर मेहनत चाहिँ एक दिन दुई दिन गरेर हुँदैन, त्यसको लागि चाहिँ धेरै महिना वर्ष लाग्छ। अब ढिलो चाँडो चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो, रेगुलर चाहिँ हुनु पर्यो। पहिला नै चाहिँ हामी साइकलमा, मैले अगाडिको भ्लगमा पनि भनिरहेको थिएँ, हाम्रो ग्राउन्डमा चाहिँ पानी जम्यो भने चाहिँ यहाँ मात्रै जमिन्छ क्या। यतातिर हेर्नु, यो 3-4 दिन बेलुका रेगुलर पानी परेको छ, तर हाम्रो फिल्डमा चाहिँ पानी परेको छैन। यहाँ हेर्नु, पानी जमेको छैन, परेको भने पानी परेको परेको छ, तैपनि हाम्रो फिल्डमा चाहिँ पानी चाहिँ जमिँदैन क्या। त्यो चाहिँ राम्रो छ हाम्रो ग्राउन्ड चाहिँ अलिकति। अनि पहिला पहिला चाहिँ हामी यसरी नै साइकलमा ट्रेनिङ गर्नु कता कता गइन्थ्यो, तपाईँहरू पनि जानुहुन्थ्यो होला होइन। म चाहिँ यसरी साइकलमा धेरै मेरो जीवन, खेल जीवनमा चाहिँ मैले धेरै साइकलमा चाहिँ ट्राभल गरेर ट्रेनिङ गर्नु, गेम खेल्नु चाहिँ गएँ। को को त्यसरी जानुभयो कमेन्ट गर्नु होला नि। अनि अहिले चाहिँ अलिकति अपग्रेड भइसकेको छ। पहिला साइकलभन्दा अगाडि दाईहरू, आदरणीय दाईहरू चाहिँ पहिला हिँड्दै कति घन्टा हिँड्दै खेल्न जानुहुन्थ्यो अरे। त्यस पछाडि हाम्रो पालामा साइकल आयो, यसरी साइकलमा गरिँदैछ। अनि अहिलेको अलिकति अपग्रेड हुँदैछ क्या मान्छेहरू। अनि अहिले चाहिँ बाइकमा यसरी स्कुटीमा आइन्छ, खुसी लाग्छ। त्यो समयमा साइकलमा हिँडिन्थ्यो भने अहिले चाहिँ बाइकमा हिँडिन्छ, बाइकमा कुदाइन्छ। अब त्यही हो, बिस्तारै बिस्तारै अपग्रेड सबैजना हुन्छ, हुनु पनि पर्छ। तर अलिकति स्वास्थ्यलाई चाहिँ तपाईँहरूले पनि ध्यान दिनु होला। जेसुकै जस्तोसुकै गरे पनि 1 घन्टा चाहिँ टाइम निकालेर चाहिँ तपाईँहरू चाहिँ आफ्नो हेल्थलाई चाहिँ केयर गर्नुहोस् भन्न चाहन्छु है म तपाईँहरूलाई, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। नमस्ते मेरो भाइहरूलाई।
नमस्ते।
अनि हाम्रो चाहिँ बेल्लारी फुटबलको अन्डर 13 का भाइहरू, अपकमिङ स्टारहरू, अनि उहाँहरू चाहिँ अब हाम्रो यो 15 गतेदेखि गेम हाम्रो सकिसकेपछि उहाँहरूको गेम हुनु गइरहेको छ अन्डर 13 को। अनि उहाँहरूको चाहिँ अलिकति जाँचले गर्दाखेरि चाहिँ अलिकति हाम्रो गेम सरेको अवस्था छ। अनि तर हाम्रो फुटबल मात्रै खेल्ने खेलाडी, फुटबल मात्रै खेल्दैन, उहाँहरू चाहिँ अलिकति अरू कुरामा पनि ट्यालेन्ट हुनुहुन्छ। अब जस्तै हाम्रो भट्टराई भाइले पनि अलिकति दिनुहुन्छ आज। ल सबैले ताली बजाइदिनु हाम्रो भाइको लागि। अब यहाँ अलिकति हाम्रो भाइले चाहिँ यहाँ उहाँले चाहिँ बिट बक्स हान्छु भनिरहेको छ यहाँ।
क्या?
ए ल।
एकजनाले त ऱ्याप हान्नु पऱ्यो नि त, मलाई त्यति सोलो त आउँदैन।
ल ल। सोलो होइन, ल तपाईँ हल्का हानिदिनु, तपाईँ जस्तो भए पनि अहिले बिट बक्स हानिदिनु। हाम्रो भतिजले अब यहाँ हेर्नु सक्नुहुन्छ है त।
ल गीत गाइदिनु ल।
ल ओके, बिट बक्स हान्दै ऱ्याप पनि हान्नु होला।
ऱ्याप बिट बक्स।
ल ल, धेर एउ नगर्ने, तपाईँको पनि पालो आउँछ अहिले। ल ओके, 1 2 3 गो, सुन्ने मजाले।
लन्टन मेरो दाइ लागि बस्न त काटिएला गर्दन चारैतिर मेरा केटाहरू भगवान्को बर्तन नेपपको ऱ्याप हानेर हिँडाएको गर्सँग त्यति मात्रै आउँछ।
ओइ। ल ताली ताली। अब गम्पोको पालो, गम्पोलाई के आउँछ? यहाँ हल्का डान्स भए पनि गरिदिनु, हल्का स्टेप स्टेप।
मलाई गीत मात्रै आउँछ।
ल गीत हानिदिनु, ल गम्पोले गीत पनि हानिदिनु न त, गीत जस्तो भए पनि।
यसलाई राष्ट्रिय गान त आउँदैन।
ठिक छ ठिक छ। अब यहाँ अब हाम्रो कसको पालो आयो भने ल बाबाको, ल तपाईँको, ल एउटा, ल ल हानिदिनु जस्तो भए पनि, ल एउटा।
बाबा गयो बाबा बाबा ऱ्याप हानिदेऊ। हान्दैन।
बाबाले चाहिँ जोक हान्नु हुँदैछ त।
कट्टु थियो कट्टुमा आगो लाग्यो।
ल ल ठिकै छ ठिकै छ।
कस्तो थाहा पाइदिएको।
अनि ल यसपालिको वर्ल्ड कपमा इन्डिभिजुअल सोध्छु है त, तपाईँहरूले चाहिँ को कोलाई सपोर्ट गर्नुभएको छ?
यस।
ल गम्पो, गम्पो कसलाई सपोर्ट गर्नुभएको छ?
अर्जेन्टिना।
अर्जेन्टिना। अनि अर्जेन्टिनाको चाहिँ तपाईँको फेभरेट प्लेयर को? मेसी।
केटाहरूलाई गरिसकेको थियो, त्यो पोल लिएर यहाँ राख्नु लगाए।
अनि तपाईँको
मेरो अर्जेन्टिना।
प्लेयर?
Lionel Andres Messi.
तपाईँको?
पोर्चुगल।
पोर्चुगलको फेभरेट प्लेयर?
Cristiano Ronaldo.
तपाईँको?
पोर्चुगल।
सेम। तपाईँको?
तामाङ? फ्रान्सको फेभरेट प्लेयर? आयुष?
मेरो त डिएगो म्याराडोना।
Favourite player?
Musiala.
Musiala. अनि विवेकको
Jamal Musiala. Portugal.
Favourite player?
Ronaldo.
तपाईँको?
Portugal.
तपाईँको नि त्यही?
Ronaldo.
ल, हाम्रो यति धेरै, यति यो ग्रुपमा चाहिँ सबैभन्दा धेरै को भयो? क्रिस्टियानोको फ्यान हो, मेसी। अनि आजको गेम चाहिँ को कोले हेर्नुहुन्छ? सबैले हेर्नुहुन्छ? हेर्नेले हात उठाउनु। ल ल ल ल, अल the best, मजाले हेर्नु टक्क। अब मजाले हेरिसकेर भोलि म सोध्छु हल्का फुल्का है त। ल, अब हाम्रो भाइहरू मैले भनिराख्नु पर्दैन, हाम्रो बेलबारी फुटबलको स्टारहरू चाहिँ यहीँ हुनुहुन्छ है, भविष्यको खेलाडीहरू। अब अरूहरू चाहिँ अलिकति आज आउनु भएन, के कारणले गर्दा, कोचिङ सोचिङ लागेर के गरेर होला। ल, हाम्रो आदरणीय भाइले चाहिँ आज चाहिँ मेरो यो भ्लगको बारेमा सब्सक्राइब गरिदिनु भनेर चाहिँ भन्नुहुँदैछ त। ल भाइ, रेडी? ल ल, गो।
र आज चाहिँ यो हाम्रो यो मिति कति हो? वैशाख 2000 कति हो?
असार।
असार 5 गते होइन आज? कति हो?
8 गते।
आज असार 8 गते हामी यहाँ टुक्रे रङ्गशालामा उपस्थित छौँ। हाम्रो यहाँ हाम्रो आदरणीय हाम्रो यहाँ युट्युबर ज्यू राजकुमार राई 18 यहाँ हामीसँग यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। उनी चाहिँ अहिले यहाँको हाम्रो बेलबारीको क्याप्टेन हुनुहुन्छ। उहाँ जस्तो राम्रो प्लेयर मैले कहीँ देख्न सकेको छुइनँ अहिलेसम्म। अनि म चाहिँ तपाईँहरूलाई आफ्नो मनले तपाईँहरूलाई यो च्यानल राजकुमार राई 18लाई सब्सक्राइब हानिदिनु र लाइक कमेन्ट सेयर गरिदिनु म तपाईँलाई अनुरोध गर्दछु। यति भन्दै म आफ्नो छोटो मिठो मन्तव्य यही के भन्छ रोक्न चाहन्छु।
ताली ताली। यहाँ चाहिँ अब मेसीको फ्यान र क्रिस्टियानोको फ्यान धेरै रहेछ। ल, अब तपाईँले अहिले भर्खर भन्नुभयो, यहाँ अलिकति लु हाम्रो मेसीको सेलिब्रेसन तपाईँले गरिदिनु पर्यो। अब तपाईँ त मेसीको डाई हार्ड फ्यान भयो। गम्पो, तपाईँ पनि दुईजना छिटो, गम्पो छिटो न हौ, छिटो यता आएर बिचमा आएर ल हल्का सेलिब्रेसन गरिदिनु पर्यो। सेम है, मिलाएर कमी टक्क। ल ल, हेर्नु सक्नुहुन्छ हाम्रो मेसीको फ्यानहरू, हाम्रो भाइहरू। ल गर्नुहोस् ल सेलिब्रेसन। ल ताली गाइज। अनि त्यस पछाडि अब हाम्रो यहाँ क्रिस्टियानोको फ्यानहरूले ल सेलिब्रेसन गरिदिनु। क्रिस्टियानो को को हुनुहुन्छ आउनु अगाडि ल। क्रिस्टियानोहरूको फ्यान उठ्नु पर्यो। यता हेरेर, यता अगाडि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, पछाडि होइन अगाडि। ल ल ल, रेडी रेडी भएर अब सेलिब्रेसन हुँदैछ हाम्रो। ल उहाँ, ल रेडी रेडी गर्नुहोस्। ल गर्नु न यता हेर्दै। ल।
गर्न त गर्न आउँदैन। मार्सेलो र रोनाल्डो।
ल ल, तपाईँहरू ल जस्तो पनि गर्नु न। ल यहाँ लजाउँदै गर्छ। ल अब मुसियालाको सेलिब्रेसन गर्नु पर्यो। अब तपाईँको फेभरेट प्लेयरको अब सेलिब्रेसन। ल आयुष, ल आउनुहोस्। ल आयुषलाई ताली स्वागत गरौँ। ल ल ल ल आयुषले ए ताली। ल अब एम्बापे, फ्रान्सको एम्बापे, ताली ताली। ल अब गर्नु ल एम्बापे। ए ल यति नै। ल हाम्रो आजको भाइहरूले चाहिँ वर्ल्ड कपको चाहिँ टिमहरूलाई चाहिँ आफ्नो प्लेयर अनि टिमलाई चाहिँ सपोर्ट गर्नुभएको थियो अनि सेलिब्रेसन पनि गर्नुभयो। के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै ल सबैलाई बाई गरिदिनु ल। ल ल ल, यहाँ फल क्याफेमा आइसकेको छु म चाहिँ। अनि अब केटाहरू आउने क्रम हुँदैछ। अनि आज अर्जेन्टिना र अस्ट्रियाको चाहिँ म्याच हुनु लागेको। से अर्जेन्टिनाको फ्यान यहाँ ठिक्क आयो। अनि आज कहाँ हेर्ने गेम, यहाँ कि पर?
त्यहाँ हेर्नु न कत्रो स्क्रिन छ।
कहाँ?
यसको डबल।
कहाँनिर?
मालपोतमा।
हालेको आज नयाँ। ल अब भाइले भनिहाल्यो यहाँ पर्दा यत्रो छ, ल हेर्नु जानु पऱ्यो त त्यहाँनिर।
यसको डबल।
अनि तिमी त जिम गएर टन्न केही थुरेर आए जस्तो छ, अनुहार पनि चिल्लो न चिल्लो छ। आइसक्रिम खानु, गुलियो खानु, के लिन आएको यहाँ?
यत्तिकै कोही छ कि होला।
ल जाउँ अब त्यतै। ल आज चाहिँ हाम्रो यो सिसोली टोलमा चाहिँ म्याच हेर्न आउनुभएको यहाँ दर्शकहरू तपाईँहरूलाई मैले देखाइरहेको छु त। आज चाहिँ अस्ट्रिया भर्सेस चाहिँ अर्जेन्टिनाको छ। अनि मेसीले चाहिँ पेनाल्टी मिस गरिसकेको छ हो कि बाजी हाल्ने यता दर्शकहरू। अनि के मैले भिडियो गर्नु पाउँछु कि पाउनु? ल आजको गेममा यो के गरेको मेसीले भन्ने त भन्नु न।
रेकर्ड राख्ने गोल हो कि पेनाल्टीमा गोल हान्ने काम चाहिँ रोनाल्डोको हो क्या।
ल अहिले ल गेम पनि हेरौँ अहिले 90 90 मिनटमा के हुन्छ हेरौँ है त।
हामी चाहिँ ओपन प्ले हान्ने हो। सकेपछि पनि आइज।
सकेपछि आउँछु ल। आदरणीय साथी पनि हुन्छ, कोरियाबाट आउनुभएको, उहाँ पनि अर्जेन्टिनाकै फ्यान हुनुहुन्छ। गेम उभिएर भए पनि हेरिराख्नु भएको छ। के छ आजको बारेमा भन्ने त, गेमको बारेमा?
गोल लागेपछि मात्रै बोल्ने
अघि टक्क गोल लाग्यो कि भन्दै यहाँसम्म कुदिरहेको छ, भरे त गोल लागेको लागेकै भयो। ए गोल हानेर यहाँ। ल अहिले चाहिँ अर्जेन्टिना र अस्ट्रियाको गेम चाहिँ हाफ भइसकेको छ र अनि आजको खेल प्रेमीहरू चाहिँ यति धेरै हुनुहुन्थ्यो, यति धेरै हुनुहुन्थ्यो यहाँ गेम हेर्न आउनुभएकोमा।
बोल्नु नि हो, 5 गोल।
भरिभरि त साइकै लाग्छ हौ म त यार। हाम्रो गेम सकिसकेको छ। अस्ट्रिया भर्सेस अर्जेन्टिना, अर्जेन्टिनाले 2 गोल हानेर विजय भएको छ। र यहाँ आजको हाम्रो खेलप्रेमी महानुभावहरू चाहिँ गेम सकेर चाहिँ अब घर जानु हुँदैछ। र आज चाहिँ एकदम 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 मान्छे धेरै आउनुभएको थियो। ल बधाई छ मेरो दाइलाई, अर्जेन्टिनाले जित्यो कि, तर यो चाहिँ क्वार्टर फाइनलसम्म मात्रै हो नि दाइ, क्वार्टर फाइनलसम्म मात्रै हो यो अर्जेन्टिना।
दाइको कुकुर चाँडो चाँडो भेटियोस्। दाइको कुकुर।
प्यार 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 बोलेर मात्रै के गर्नु, यसरी के आउनु पर्छ
ल हेर्छु नि म पनि क्वार्टर फाइनलसम्म कि सेमी फाइनलसम्म हेर्छु, त्यस पछाडि यो भ्लगमा तपाईँ आउनुहुन्छ क्वार्टरमा।
कि फाइनलसम्म कि वर्ल्ड कप उचालेसम्म, कि फाइनलसम्म कि वर्ल्ड कप उचालेसम्म।
के हो दाइ भन्नु न हो यो सम्बन्धी।
म त रोनाल्डोले गोल लाउँछमा पैसा हाल्छु, तिमीले जितो।
अँ।
रोनाल्डोले गोल हान्नु परेन, मेसीले 5 हान्छ अनि 7 गोल हान्छ।
यहाँ त इङ्ल्यान्ड, यता फेरि अर्जेन्टिना, यता फेरि ब्राजिल अरे, यता फेरि हामी के हो भाइ? बाले।
अनि
पछाडि को छ? पछाडि किन भनेको? मन्जिल त प्योर पोर्चुगल हो नि।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लग चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.